नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खा युट्युब च्यानल। आज म तपाईहरुलाई क्युवाको बारेमा एउटा जानकारी गराउन चाहन्छु। क्युवाले ट्विटर मार्फत एउटा जानकारी दिएको छ र त्यो पनि तपाईहरुसँग सेयर गर्नेछु र यो हप्ताभित्रमा कम्पनी परिवर्तन कसरी गर्ने र यो कसरी कम्पनी परिवर्तन गर्न लागि हामीले के के गर्नुपर्छ भन्ने पुरै अपडेट क्युवाले यो हप्ताभित्रमा दिने जानकारी गराएको छ। म त्यो तपाईहरुलाई स्क्रिनसट पनि देखाउन चाहन्छु। र अर्को जो गोसीबाट तपाईहरुले कम्पनी परिवर्तन गर्न लागि तपाईहरुकोमा गोसीमा एउटा नोटिफिकेसन आउँछ, त्यही अनुसार नै तपाईहरुले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ कि कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। जुन तपाईहरुले त्यसमा तपाईहरुको जुन नोटिफिकेसन आउँछ गोसीमा नोटिफिकेसन आएपछि तपाईहरुले 7 दिनसम्म पनि त्यो रिसिभ गर्न भने, एक्सेप्ट गर्न भने त्यो तपाईहरुको बन्द हुन्छ। यसको बारेमा तपाईहरुलाई पुरै जानकारी गराउनेछु। र सानो रिक्वेस्ट के छ भने तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला। आजको मेन विषयवस्तुतर्फ जान चाहन्छु म साथीहरू। आजको मेन विषयवस्तु छ जो क्युवाले एउटा जानकारी दिएको छ। क्युवाले के जानकारी दिएको छ भने यदि तपाईहरु पनि साउदी अरबमा कम्पनी परिवर्तन गर्न कसरी गर्न सकिन्छ र के गरेर कम्पनी परिवर्तन गर्न सकिन्छ, जुन एउटा सिस्टम दिएको छैन। 70 साल पछि साउदी अरबमा जो कपिल सिस्टम थियो त्यो खतम हुँदैछ, त्यो खतम भएको थियो र यो कानुन भर्खर अपडेट दिँदैछ, यसको बारेमा अपडेट हुँदैछ। तपाईहरु धेरै हतारमा हुनुहुन्छ कम्पनी परिवर्तन कसरी गर्ने, के गरेर कम्पनी चेन्ज गर्न सकिन्छ। हामीले पुरै यो अपडेट यो हप्ता भित्रमा नै आउँछ। यो हप्ताभित्रमा आइसकेपछि पुरै जानकारी तपाईँले थाहा पाउन सक्नुहुन्छ कि हामीले कसरी परिवर्तन गर्न सकिन्छ कम्पनी र तपाईँहरू कम्पनीबाट अर्को कम्पनी जाँदा के गर्न पर्छ यसको लागि र कुन एप्लिकेसनको माध्यमबाट हामीले कम्पनी एप्लाई गर्न सकिन्छ, यसको बारेमा पुरै जानकारी यो हप्ताभित्रमा दिनेछ। त्यही कारणले गर्दा नै मैले तपाईँलाई आज सेयर गरेको। तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँले पनि जो क्युवा चाहिँ तपाईँले युज गर्न पर्ने हुन्छ एप्लिकेसन, किनकि तपाईँले यो यसैबाट अनलाइनबाट नै क्युवा अनलाइन रेजिस्टर गर्न पर्ने हुन्छ तपाईँले, किनकि यसैबाट नै तपाईँले कम्पनी परिवर्तन गर्न पाउन सक्नुहुन्छ। म अर्को जानकारी के गराउन चाहन्छु भने साथीहरू, जो तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँले अर्को गोसी एप पनि युज गर्न पर्ने हुन्छ। गोसीबाट पनि तपाईँको कम्पनी परिवर्तनदेखि लिएर सबै कुरा त्यहीँबाट हुन्छ। यदि तपाईँहरू कम्पनी परिवर्तन गर्न लाग्यो भने या तपाईँको कम्पनीले तपाईँलाई कन्ट्याक्ट गर्यो भने तपाईँको मोबाइलमा त्यो गोसी एपमा तपाईँले लगइन गरिसकेपछि त्यसमा एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन तपाईँले एक्सेप्ट गर्नुभयो भने 7 दिनसम्म एक्सेप्ट गर्नुभयो भने त्यो तपाईँहरू कम्पनी परिवर्तन भयो र तपाईँले त्यो मन परेन भने तपाईँले म यो एक्सेप्ट गर्दिनँ भन्यो भने तपाईँले 7 दिनसम्म तपाईँको त्यो अटोमेटिक रद्द अफ भएर जान्छ र त्यसपछि कम्पनी परिवर्तन गर्न सक्छ सक्दैन भन्ने यसको बारेमा जानकारी आएको छैन। किनकि तपाईँले त्यो एक्सेप्ट गर्ने नगर्ने तपाईँको कम्पनीले पनि तपाईँलाई त्यो रिक्वेस्ट सेन्ड गर्छ होला, पठाउँछ होला। त्यही कारणले गर्दा एक्सेप्ट गर्ने नगर्ने के भन्ने कुरा त्यो तपाईँको हातको पनि कुरा हुन्छ। यसको अपडेट आउन अझै बाँकी छ साथीहरू, तपाईँ हतार नगरिकन जो साउदी अरबमा हुनुहुन्छ साथीहरू, त्यही कारणले गर्दा मैले तपाईँहरू कम्पनी परिवर्तन कसरी गर्न सकिन्छ, हामीले यो नियम कानुन थियो भर्खर अपडेट हुँदैछ। तपाईँलाई साउदी सरकारले जो लागू गरेको थियो, मैले किन भनिसकेँ तपाईँलाई 70 साल पछि साउदी अरबमा जो कपिल सिस्टम खतम भएको हो, जो लेबर कानुन, नयाँ लेबर कानुन सुधारको लागि, त्यही कारणले गर्दा पनि सबै कुरा बिस्तारै बिस्तारै अपडेट हुँदैछ र होप गरौँ कि छिटै सकेसम्म छिटै नै यो कानुन लागू भएर जो पनि साउदी अरबमा समस्यामा पर्ने जुनसुकै कन्ट्रीको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै राहत मिलोस् र धेरै सहज होस्। जसको हुरुप लागेको छ र उहाँहरूलाई पनि समस्या परेको छ, उहाँहरू पनि सजिलैसँग यसको बारेमा राहत पाउन सकोस्। अर्को कुरा के छ भने कम्पनी परिवर्तन गर्न खोज्छ र कुनै कम्पनी राम्रो छैन भने अर्को कम्पनी सजिलैसँग परिवर्तन गर्न पनि पाओस्। यो जानकारी मैले तपाईँलाई दिएँ र यसको समस्याको समाधान बिस्तारै हुन्छ, तपाईँहरू यसमा हत्तिनु पर्ने केही पनि छैन। यसको समस्याको समाधान हुनलाई चाहिँ समय लाग्दैछ। साउदी सरकारले यसको बारेमा अपडेट जानकारी बिस्तारै दिँदैछ, किन कानुन यिनीहरू अपडेट हुँदैछ। अपडेट भइसकेपछि तपाईँहरूलाई जुन जति अपडेट दिन्छ त्यो अपडेट म तपाईँहरूलाई सेयर गरिरहन्छु र यसको बारेमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, यो हप्ताभित्रमा पनि के अपडेट पाउनेछ त्यो पनि म तपाईँहरूलाई सेयर गर्नेछु। साथीहरू, मेरो एउटा सानो रिक्वेस्ट के छ भने तपाईँहरूलाई यदि तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने नेपाल जान सक्नुहुन्छ र नेपालमा लकडाउन भएको छैन र लकडाउन यदि भयो भने पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। तपाईँहरू फ्लाइट चलिरहेको छ नेपालको लागि। तपाईँले मलाई कमेन्ट गर्नुभएको थियो कि नेपाल जानलाई के कसो गर्ने, लकडाउन हुने कुरा छ भन्नुभएको थियो। लकडाउन केही भएको छैन, तपाईँहरू सहजसँग नेपाल जान सक्नुहुन्छ। र नेपालमा मैले जानकारी पाएको अनुसार 4 दिन विद्यालयहरू बन्द छ, किनकि जो वायु प्रदूषण कारणले गर्दा, जो प्रदूषण भएको कारणले गर्दा नै जो बच्चाहरूको लागि धेरै असर पर्ने भएको कारणले गर्दा विद्यालयहरू 4 दिनको लागि बन्द गरेको छ। र यो मैले तपाईँलाई जानकारी गराएँ, नेपालमा लकडाउन भएको छैन, हुने सम्भावना छैन अहिले नै, किनकि भयो भने पनि तपाईँलाई म सेयर गर्छु। कोरोनाको महामारी बढ्यो भने लकडाउन हुनसक्छ, त्यही कारणले गर्दा पनि अहिले यसको बारेमा केही जानकारी आएको छैन। तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने सजिलैसँग जान सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई बारम्बार यो भन्ने गर्छु, सिसिएमसी अनलाइन फारम भर्नु होला। मैले भिडियो बनाएको छु, कसरी भर्ने के भर्ने त्यहाँ गएर तपाईँहरू बनाउन सक्नुहुन्छ। PCR report बनाएर तपाईँहरू जान सक्नुहुन्छ। र जो रियादमा हुने साथीहरूको लागि त एउटा खुसी खबर नै के छ भने जो साउदीको अल्दवा फार्मेसीमा तपाईँहरूलाई भ्याक्सिन मिलेको छ। अल्दवा फार्मेसीमा गएर तपाईँहरू यसको भ्याक्सिन लगाउन सक्नुहुन्छ सजिलोसँग, किनकि रियादमा यो नयाँ नियम ल्याइसकेको छ। बिस्तारै बिस्तारै साउदी अरबमा भ्याक्सिनको बारेमा अहिले त मोबाइल रेजिस्टर गरेर तपाईँले मोबाइलको एपबाट रेजिस्टर गराउनुपर्छ, सेहत एपबाट। त्यो सेहत एपबाट रेजिस्टर गरेपछि तपाईँले भ्याक्सिन लगाउन पाउन सक्नुहुनेछ र भ्याक्सिन लगाएर तपाईँहरू आफ्नो देशमा जान तपाईँको लागि धेरै सेफ पनि हो, धेरै राम्रो पनि कुरा हो। साउदी अरबमा पनि कोरोनाको महामारी बढिरहेको छ। पछिल्लो हप्ता पनि तपाईँलाई जानकारी अपडेट गरिसकेको छ कि कुन सेक्टरमा काम गर्ने मान्छेले भ्याक्सिन लगाउने भनेर। अर्को के छ भने साथीहरू, तपाईँको इकामा बनाएको छैन, नेपाल कसरी जाने भन्नुभएको, तपाईँको इकामा नै बनाएको छैन भने तपाईँ नेपाल जान तपाईँलाई गाह्रो नै हुन्छ। त्यही कारणले गर्दा यदि तपाईँहरू या कहीँ गएर त्यसको बारेमा केस पनि दिन सक्नुहुन्छ कि जवाजातमा हुन्छ कि लेबर कोर्टमा गएर हुन्छ, मेरो इकामा बनाएको छैन कम्पनीले, म कसरी नेपाल जाने, आफ्नो देश फर्कन सक्छु भनेर जवाजातमा गएर हुन्छ, जसको हुरुप लागेको छ जवाजात र जो कम्पनीमा इकामा बनाएको छैन भने जवाजातमा र तपाईँहरू लेबर कोर्टमा गएर तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ, किनकि तपाईँ जाने नै हो भने। त्यही कारणले गर्दा पनि तपाईँले आफैले यसको बारेमा मुद्दा केस पनि हाल्न सक्नुहुन्छ। त्यो तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला। मैले कमेन्टको रिप्लाई दिइरहेको छु तपाईँहरूलाई। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष आउनेछु। हस्त नमस्ते, जय नेपाल।